सब्सिडारी बुककै एउटा सेल्स बुकको क्वेसन गर्न गइरहेछौँ। त्यो पनि क्वेसन ब्याङ्कबाटै। 2070 supplementary set A, question number 10. Following are the transaction relating to credit sales है। यहाँ तल दिएको ट्रान्जेक्सनहरू सबै क्रेडिट सेल्स हो। Sold to A and B company भनिरहेछ, सोल्ड टु नवीन स्टोर भनेर भनेको छ। यो दुइटै रेकर्ड हुन्छ यहाँ। र रिक्वायर्डमा भनिरहेछ सेल्स बुक निकाल्नलाई र अर्को सेल्स अकाउन्ट निकाल्नलाई भनिरहेछ है। ल, यो क्वेसन गरौँ न। 2070 supplementary question number 10। सुरुमा यहाँ चाहिँ डेट दिएन है, डेट दिएन, सिरियल नम्बर दिइरहेछ, त्यही भएर मैले सिरियल नम्बर लेखिदिएँ यहाँ, डेट दिएको छैन। Serial number sold to A and B company भनेर सेम मैले यहाँ लेखेँ, sold to A and B company. के के किनेछ त? 15 electric heater, electric heater, question हेर्नु होला, at the rate rupees 1000 each भनेको छ। मैले जस्ताको त्यस्तै लेखिरहेछ। र यो 15 इलेक्ट्रिक हिटर्स कति जानेछ? 1000 जानेछ भनेपछि कति हुन्छ? 15,000, 15,000 हुन्छ, 15,000। अर्को भनिरहेछ 10 table fan, 10 table fan at the rate rupees 500 each, कति हुन्छ यो? 5000। क्वेसनमा यहाँ डिस्काउन्ट बनाएको छैन, फेरि क्वेसन हेर्नु, यहाँ क्वेसनमा के पनि बनाएको छैन, डिस्काउन्ट बनाएको छैन, भनेपछि टोटल गरेर राख्ने हो। टोटल गरेर कति हुन्छ यो? 20,000। अर्को सेकेन्ड नम्बरमा sold to Nabin, sold to Nabin store है। तपाईहरुसँग क्वेसन ब्याङ्क छ भने क्वेसन ब्याङ्कको क्वेसन हेर्दै यहाँ सोलुसन हेर्न सकिन्छ। यसमा पनि 20 प्रेसर कुकर, प्रेसर कुकर भनेर दियो at the rate rupees 700 each भनेर 14,000। अर्को भनिरहेछ 25 electric heater, electric heater at the rate rupees 400 each भनेर दिएको छ, भनेपछि कति हुन्छ? 10,000 हुन्छ। र यसमा चाहिँ क्वेसनले भनिरहेछ, हेर्नुहोस् यहाँ, less trade discount at the rate 10% on both items भनिरहेछ है। त्यसो भए ट्रेड डिस्काउन्ट घटाउने, यसलाई चाहिँ टोटल गरेर यहीँ राख्ने, कति हुन्छ? 24,000 हुन्छ। र लेस गर्ने यहाँ ट्रेड डिस्काउन्ट, ट्रेड डिस्काउन्ट 10% भनेको छ। 10% अफ कसको? 24,000 को, 24,000 को 10% डिस्काउन्ट हुन्छ 2400, 2400। अनि यसलाई चाहिँ लेस गरेर 24,000बाट 2400 लेस गर्यो भने, 24,000बाट 2400 लेस गर्यो भने आउँछ 21,600 आउँछ है। र यो दुईटालाई एड गरिसकेपछि हुन्छ 41,600। केही पनि छैन, मल्टिप्लाई गरेर राख्नु, जसरी पसलहरूमा बिल बनाउँछ हैन, कति सामान गयो, कति डिस्काउन्ट छ भनेर। यति गरिसकेपछि यो सेल्स बुक सक्यो टोटल, यति गरिसकेपछि सक्यो। अब चाहिँ अर्को के भनिरहेको छ रिक्वायर्डमा, सेल्स अकाउन्ट बनाउनुहोस् रे हो। सेल्स अकाउन्ट बनाउनुहोस् हो। अब यो सेल्स अकाउन्ट बनाउनु पर्यो, हामीले सेल्स गरिसक्यो भनेपछि हामीले कतिको सेल्स गर्यो भनेर चाहिँ देखाउनु पर्यो। सेल्स खाता हैन, बेचेको खाता चाहिँ देखाउनु पर्यो। अब बेच्दाखेरि हामीले यतिको बेच्यो हैन 41,600 को, भनेपछि हामीले प्रत्येकचोटि चाहिँ जर्नल इन्ट्री बनाएर चाहिँ गर्नु पर्दैन, डाइरेक्ट बनाउन सकिन्छ सेल्स बुकको। अहिले चाहिँ अर्को कुनै एक्स्ट्रा पनि छैन, रेकर्ड नभएको पनि छैन हैन। त्यही भएर अब सेल्स हेर्नुहोस् है, पर्चेस डेबिट साइड रेकर्ड हुन्छ भने सेल्स क्रेडिट साइड रेकर्ड हुन्छ, किनकि सेल्स क्रेडिट साइड हुन्छ।
त्यही भएर चाहिँ क्रेडिट साइड रेकर्ड हुन्छ, लास्ट डेटमा हुन्छ है। लास्ट डेट यहाँ डेट दिएको छैन, त्यही भएर मैले चाहिँ डेट लेखिनँ। अब के भनेर लेख्ने? बाई हामीले चाहिँ कसलाई बेचेको? ए एन्ड बी कम्पनीलाई बेचेको, अर्को चाहिँ नवीन स्टोरलाई बेचेको हो। हामीले बेचेको कसलाई हुन्छ? डेप्टर्सलाई बेचेको हुन्छ है, यिनीहरू डेप्टर्स हो। त्यसैले चाहिँ यहाँ सन्ड्री डेप्टर्स भनेर लेखिन्छ, सन्ड्री डेप्टर्स भनेर लेखिन्छ। सन्ड्री डेप्टर्स अकाउन्ट कतिको बेच्या हो? 41,600को बेच्या हो। हो, अरू कुनै छ? कुनै पनि छैन। त्यसो भए अब सक्यो, यति गरेपछि सक्यो। टोटल गर्ने हो 41,600, 41,600 हो। यो चाहिँ नपुग्या हो लास्ट डेटमा है, यहाँको डेट हुन्छ यो। यहाँ चाहिँ लास्ट डेटमा कतिले नपुग्या? टु ब्यालेन्स कतिले नपुग्यो? To balance C by D 41,600, 600ले नपुग्या हो। हो, र यो नपुगेको जहिले पनि बाहिर आउँछ यो अर्को महिनाको फर्स्ट डेटमा, त्यसलाई लेखिन्छ to balance B by D 41,600। यति गरेपछि सकिन्छ है। Thank you. तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, कुन क्वेसन अलिक आउँदैन होइन, त्यहाँ कमेन्ट गर्नुहोला। Thank you.